दिपेन सर, यो हाम्रो यो एनआरएनको 1 करोड 30 लाख किता जुन सेयर छ नि, अब यसको चाहिँ 2100 एराउन्डतिर आसपास हुँदाखेरि 1,27,000 रुपियाँ कारोबार हुने। हाम्रो यही कुरा चाहिँ सिआरबिएलको यसभन्दा दसौँ गुणा कम किता भएको सेयरको चाहिँ 100 किता पनि नखाने भनेको के हो भन्न भने उनीहरूले मिडियाबाजी गरेर मान्छे लगाएर यो अल्ट्रा लो क्याप खत्तम भनेर गरेर यस्तो भएको क्या सर। हाम्रो चाहिँ 100 किता पनि रेन्ज त एउटै त हो नि। यो यसले पनि 5% पनि दिएको छैन डिभिडेन्ड, बरु सिआरबिएलले पनि दिएको छ बरु डिभिडेन्ड।
तपाईँलाई एउटा कुरा भनौँ, यो राम्रै हो। के हुन्छ भने जब तपाईँको केही पाक्छ नि, बिस्तारै हिटअप हुन्छ अनि निस्किन्छ नि। तपाईँको सिएचडिसीको 15,75,000 किता छ, त्यही तपाईँको यी माइक्रो फाइनेन्सहरूको 22 लाख किता छ, ठिक छ होइन? माइक्रो फाइनेन्सको एउटा पर्टिकुलर व्यक्तिसँग होल्डिङ छैन, तर सिआरबिएलको होल्डिङ एउटा पर्टिकुलर व्यक्तिसँग छ 15,75,000मा। भनेपछि होइन, कुनमा आउने दिनमा के विस्फोट हुन्छ त्यो त बुझेका छौँ होइन। त्यही पनि मान्छेहरू हावातालमा यदि लागेका छन् भने हामीलाई के भन्नु छैन, हामीले गर्ने काम गर्छौँ, हामीले जवाफ दिने टाइममा जवाफ दिन्छौँ, किन टेन्सन लिनु?
हामीले we are talking about logic, we are talking about future, we are talking मान्छे नफसुन् नडुबुन् भनेर हामी गरिरहेको छौँ भने सर त्यही कुरामा डिस्कस हो नि त अहिलेको त। अब भल्युम आइरहेको छ माथि माथि भनेर म्याचिङको कुरा भनिदिइरहेको छौँ। अब हाम्रो सिआरबिएलको कुरा चाहिँ यति यति कम कि 14 लाख किता अराउन्ड किता भएको 10 गुणा कम छ, त्यही पनि 100 किता पनि नहुनु र सबै होल्डिङ पनि कोसँग छ भनेर नर्मली सबैलाई थाहा छ। सिआरबिएलको होल्डिङ कोसँग सबभन्दा बढी त्यो पनि थाहा छ। त्यही पनि त्यसमा पनि अब सबैजना लाग्ला मसँग सिआरबिएल धेरै छ यस्तो होइन, त्यस्तो मैले त्यो एउटा फ्युचर देखेको छु क्या, जुनमा चाहिँ यो स्टकमा चाहिँ फ्युचर छ भनेरै भने हो। हुन त अल्ट्रा लोकलमा सबैमा फ्युचर छ, तर सबैभन्दा पनि अझै बढी हाइएस्ट फ्युचर देखेको चाहिँ मैले यो सिआरबिएलमा हो, किनभने यो सबैभन्दा कम क्याप पनि हो, डेभलपमेन्ट ब्याङ्कमा सबभन्दा कम पनि छ, एनएबिबिसी पनि पछिको, अनि एनएबिसीको त कारोबार रोकिने यताउति कुरा पनि छ, त्यो भएर त्यसमा म रिस्क लिन चाहदिनँ भन्ने पनि हो। अनि त्यही भएर चाहिँ यसमा सबभन्दा फ्युचर छ क्या। अनि त्यो अब बुझ्ने मान्छेले बुझ्छ। अब म बुल मार्केटमा कहिले पनि सेयरको प्राइस महँगै हुँदैन, बियर मार्केटमा सस्तो कहिले हुँदैन। अब बुल मार्केट चलिरहेको छ, सबैले बुझेको छ। अब यही कुरा चाहिँ अब एनआरएनको कुरा हेर्ने भएको छ, प्राइस सिएचडिसीको प्राइस हेर्नु, एनआरएनको हेर्नु, राधीको डबल भइसक्यो प्राइस, एनजिबिएलको डबल भइसक्यो लगभग प्राइस। अनि खोइ त बुझ्ने फस्न त लास्टमा फस्ने भनेको अपरेटर भागिहाल्छ, फस्ने जेनरल पब्लिक हो, जेनरल पब्लिक फसेपछि रुवाबासी हुन्छ। त्यही भएर चाहिँ मान्छेले जब यस्तो भन्छ क्या दिपेन सर, अब म चाहिँ अब भन त अब के भन्नु हजुरलाई त, हजुर भनेर म जेनरल पब्लिकलाई भनेको भल्युम आयो भने चाहिँ अलिक डराउनुपर्छ क्या। भल्युम सुरुमा मान्छेले एप्लिकेसन गर्दा भल्युम हुँदैन, 1-2 हजार किता 3-4 हजार 5-6 हजार 10,000 हुन्छ। जब लाख लाख भल्युम आउँछ नि मान्छे बाठो हुनुपर्छ। बाठो के हुने भन्दा सेल गर्ने, लोभ गर्ने हुँदैन। त्यही हो भल्युम धेरै आएपछि।
र 2200-2500 रुपियाँको के 5000 भइदिन्छ? किन मूर्ख बनेका यार अहिले? त्यो पनि के, त्यो पनि हाई क्यापमा, त्यो पनि हाई क्यापमा गएर अचम्म लाग्छ यार मान्छेहरू। के भन्नु?
ब्रोकरमा केसम्म हल्ला हुन्छ नि दिपेन सर, एनआरएन चाहिँ 2500सम्म सबै म खाइदिन्छु, सबै मलाई बेच भन्ने पनि कुरा हुँदो रहेछ क्या नर्मली। अनि त्यस्तो भएपछि मान्छे बेच्दैनन्,
त्यसो भए एक काम गरिदिउँ न, 2100मा सिआरबिएल सबै मलाई बेचौँ, कस कससँग छ ल भोलि नै
त्यसरी पनि हल्ला गर्दो रहेछन्। होइन हो,
बेच्नु।
That's the point है सर।
म हाइड्रो साइड्रोमा केही आउँदैन, मेरो चारैवटामा कन्सन्ट्रेट गर्छु। जुन दिन मौका आउँछ त्यो दिन हामी त्यो गर्ने। फेरि मैले एउटा कुरा भने, यो जुन अनावश्यक हल्ला यताउता फिजाउने केही काम छैन। हामी सिन्धु किनेका छौँ राइट खानको लागि, राइट खान्छौँ, त्यसपछि हेर्छौँ। अहिले कसैलाई अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ, वा कसैले ओहो भाउ घट्यो म त मरेँ भने तिनीहरू एक काम गर्छ, त्यो गर्दा हुन्छ, बेचेर जाँदा हुन्छ। प्लिज यहाँ रोइलो चाहिँदैन यार, रोइलो चाहिँदैन। हाम्रो देव परिवारमा यो आएर जुन कमजोर मानसिकताका मान्छेहरूलाई जुन मान्छेहरूले भड्काएर यताउता गरेर जुन गरेका छन् नि, उनीहरूलाई बधाई छ, अहिलेसम्म सफल भयो, अब सफल हुने कुरै छैन, अब यति तल आइसक्यो कि अब केही हुनेवाला छैन। र अझै तपाईँ गर्दै गर्नुहोस्। मलाई अचम्म त के लाग्छ भने दिपेन्द्र अग्रवालले एक हप्तादेखि कन्टिन्युस खाँदा पनि मान्छेहरूलाई यो लाज छैन कि बाबा दिपेन्द्रले कन्टिन्युस खाएको छ।
होइन? कम्तीमा हामी साथ दिन सक्छौँ, साथ दिउँ। म कहाँ कहाँबाट बेच्यो, जुन ब्रोकरबाट सेलिङ आयो त्यही मेरो। मलाई त्यति फुर्सद छ 50वटा ब्रोकरसँग जाने, आफ्नैबाट बेचिरहेको छु नि। एसएपिडिबीएल मेरैबाट बिक्री भइरहेछ नि, कि अरूबाट बिक्री भइरहेछ? किन 10 ठाउँबाट बिक्री गर्नु? मेरो सेयर मेरो कसैको उधारो खाएको छैन, जहाँबाट बिक्री गर्न मन लाग्छ त्यहीबाट बिक्री गर्छु नि। र मेरो ब्रोकर नम्बर समेत सबैलाई थाहा छ। त्यही पनि कतैबाट 20-30 हजार किता पनि सेल आयो भने त्यो मेरै हो। यो कस्तो मानसिकता होला हामीहरूको? म भन्छु है, देव परिवारका सदस्यहरूलाई मैले एउटै कुरा भन्छु है, यो मान्छेहरूले जसले भड्काउन खोजेको छ प्लिज यिनीहरूको कुरामा नआउनुहोस्। जसलाई जे गर्नुहोस्, कसैले भन्छ ओहो घट्यो घट्यो के भयो म राइट खान्छु, त्यति बोल्नुहोस्, काम खत्तम, होइन? र दिपेन्द्रले टोपी लगायो, मलाई लगाएको छ नि टोपी दिपेन्द्रले, तिमीलाई के अप्ठ्यारो, तिमी आफ्नो काम गर, भयो सिद्धियो कुरा, त्यति हो, होइन शशाङ्क भाइ?
एकदम दाइ, यतिको स्ट्यान्ड चाहिँ लिन सक्नुपर्छ है, किनभने हजुरहरूले 1200 1300 1400मा खानु भएको छ, अहिले 900 आएको छ कि घर जलाएर आफ्नो घरको पैसा चाहिँ मार्केटमा फाल्छु भन्नुहुन्छ भने अब त्यो हजुरहरूको कुरा, नत्र भने चाहिँ अब पुग्छ भनेर थाहा हुँदा हुँदै त्यो अरूको कुरा सुनेर उ गर्ने भने स्ट्यान्ड लिन सक्नु पर्यो। सक्छस् भने त किनेर देखा, that's it.
होइन त नकिन, हामी किन्छौँ, जुन दिन 2000 पुग्छ त्यो दिन हेर्नु, पुरै सिद्धियो, होइन?
हो, हजुर दाइ।
टोपी लगायो हो मेरो दाइ हुनुहुन्छ, मलाई लगायो, तँलाई के छ, तेरो बाउको खाएको छ, मलाई लगाएको छ नि, मलाई टोपी चाहिएको थियो, जाडो भएको थियो, लगाइदिनु भयो, तँलाई के छ, पुरै सिद्धियो नि।
त्यति बोल्न सक्नुभयो भने यो मिडियामा पनि कोही आउँदैन र कसैले हजुरको अगाडि दोस्रोचोटि त्यो कुरा नि हजुरले कसैले चाहिँ हजुरले आएर चाहिँ ल यो बेच यो टोपी लाउँछ भने ए हो र भन्ने होइन, लगाओस्, I'm ready, that's it. त्यो दुइटा कुरा निस्केपछि सक्यो, डराउनै परेन।
आएर यहीँ आएर दाइ दाइ मैले यति किने अब म सिद्धिने भयो दाइ, यो उनीहरूसँग 10 कित्ता नहुने देखियो हो। 1200 1300मा कारोबार भएको छ भने 980मा पनि त भएको छ, 960मा पनि त भएको छ, भएको त छ नि हरेक दाममा। ब्युटिफुल मुभमेन्ट ज्यू, हामीले भोलि 900मा किन्छु कसैलाई दिने यसरी बोल्ने होइन। हामी भोलि 950मा किन्छौँ, कसैलाई टोपी लगाउने हो भने लगाइदिनुहोस् यसरी भन्ने हो हामीले। बरु 10 रुपियाँ बढी दिन्छौँ हामी यिनीहरूलाई, होइन? यी जुन 10-20 हजार किताब बोकेर जसले बिगारेका छन् यो पुरै गेमलाई, यसलाई बस्ट गरेर निस्किन्छौँ हामी। What about SAPDBL? SAPDBL भनिसकेँ, अहिले म बेचिरहेको छु। सिन्धु पहिला म आफ्नो ठाउँमा पुर्याएर पछि म एसएपिडिबिएलमा आउँला, अहिले म छु। हाम्रो तृष्णाजी आउनुभयो, एक सेकेन्ड है, एकजनालाई तल।
हेलो नमस्ते।
नमस्कार तृष्णाजी, के छ हालखबर?
एकदम बब्बाल।
होइन, आज त्यो भइरहेको थियो नि जुन ग्रुपमा, त्यसै विषयमा कुरा गरिरहेको थिएँ कि जोसँग 10 किता छैन त्यसले बवाल गरिरहेछन्, होइन?
ए हजुर हजुर।
मैले हामीहरू जोसँग छ, हामीहरूले कसैले आएर भन्छ टोपी लगायो हो मलाई लगायो, कुरै सिद्धियो, होइन?
भइसक्यो।
कसैले भन्छ ओहो झर्छ झर्छ के भएर मलाई राइट खानु छ, तँलाई के को टेन्सन, होइन?
हजुर
कुनै दिन 2000 पुग्ला अनि हेर।
हजुर।
यही कुरा गर्दा गर्दा एनआरएनहरू 2500 पुर्याउन सक्छन्, हाम्रो सिन्धु पुग्न सक्दैन।
अँ, पुग्छ।
यो के भयो भने हामीलाई डर देखाए देखाइ यो यस्तो काम भएको छ कि अहिलेसम्म।
यस्तो पनि भयो के सर, हामीलाई डर पनि देखाए, बिचरा उनीहरूलाई पनि डर लाग्यो पहिला पहिला। अब त्यो अलिकति अब ऊ भएकोले एक दुईवटा स्टकमा त्यस्तो भएकोले बा त्यस्तै पनि हो कि भन्ने एउटा भान पनि पर्यो के साथीहरूलाई, त्यो पनि हो त अब बिचरा।
होइन, मलाई आउने अधिकांश म्यासेज भनेको म कसैको म्यासेजको रिप्लाई पनि गर्दिनँ, म ग्रुपमा पनि बोल्दैन, इन्डिभिजुअल म कुरै गर्दिनँ। मैले फोनमा कुरा गर्नु पऱ्यो भने डाइरेक्ट दिपेन्द्र सरसँग कुरा गर्छु, कसैको रिप्लाई पनि गर्छु। जतिसुकै मेसेज आओस् मलाई पर्सनली फर्काउनै मन लाग्दैन। पोजिटिभ कुरा गऱ्यो भने त्यसलाई नेगेटिभ ल्याएर भनिदिन्छन्, अनि उल्टो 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 के के भन्ने भन्ने क्या। अनि त्यही भएर मलाई आउने अधिकांश मेसेज भनेको एनएफएसको स्टारले फसाउँदैछ फसाउँदैछ भनेर मेसेज आउने। अनि म त वाक्क ब्याक्क दिक्क भइसकेँ कि अब एनएफएसमा यसरी फसायो, सिन्धु र सप्तकोशी यही हालत भन्ने त्यही नै हो मेसेज आउने मलाई चाहिँ। अब मेरो लाइफमा आएर भन्ने नि त्यही हो। इभन म हाँसेँ भने पनि तिमी सिन्धुबाट बेचिसकेर निक्लेर हाँसेको, तिमीलाई त दिपेन्द्रले मजाले भन्छ, मलाई भन्छ मलाई।
त्यसो अघि मलाई के भनेको, मलाई अघि के भनेको ग्रुपमा, यहाँ यो ग्रुप पनि त्यस्तै रहेछ, एक दुईवटा चम्चाले चलाएको, अनि त्यस्तो होइन यताउता भनेको, तपाईँलाई चाहिँ फाइदै भएको छ कि क्या हो, तपाईँले चाहिँ फाइदै खानु भएको छ। त्यस्तो पनि भयो। अब यस्तो पनि भयो के सर, अब जस्तो हामी
यसरी तपाईँलाई फाइदा भएको छ भनेपछि दिपेन्द्र अग्रवालले मलाई अलगैबाट पैसा कतार पठाइदिनु भएको छ, सिधै भनिदिने होइन।
आफ्नो पीडा त आफ्नो ठाउँमा छ होइन। अनि रिसाउने पनि फेरि दिपेन्द्र सर मैसँग गाली खाने नि मैले नै, अचम्म छ यार बाबा म।
यस्तो पनि भएको छ कि सर, अब थाहा छ हामीहरू चाहिँ डब्लुएसएससी माथि छ नि त। टु बी अनेस्ट है, म एउटा कुरा भन्छु, हाम्रो चाहिँ डब्लुएसएससी माथि छ होइन। मेरो त 1178 थियो, अब त्यो एभरेजिङ गर्न थाले, उहाँ 980मा किने आयो, 980मा किनेर 1155 बनाए होइन। अनि अहिले आयो 920, हेर्नु पैसा पनि छैन। अनि अब पस्ने, अब जसले सिन्धु किन्छ उनीहरूले चाहिँ धेरै फाइदा खाने भए, हामी त हेरेको हेरे। अब त्यो 1155मा पुग्छ कि पुग्दैन कहिले हो। मलाई त तनाव चाहिँ मलाई त झन् तनाव भएको छ। ग्रुपको मान्छेले त्यस्तै तनाव दिन्छन्, बिर्स्यौँ न त है भन्दा ट्याङ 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 म्यासेज आउँछ कि बिर्सिन पनि नपाउने, जबरजस्ती सम्झाइदिने होइन। अनि मलाई त त्यो तनाव त कसलाई चाहिँ, दिपेन्द्र सरलाई पनि थाहा छैन होला यति तनाव त, पैसा न सैसा तनाव चाहिँ हामीलाई के।
होइन यहाँ सुन्नु न सिस्टर,
अब पोर्ट हेर्दै छिराउनु पर्ला जस्तो छ अब तृष्णा दिजु,
छैन।
हजुर
अब पोर्टफोलियो हेर्दै छिराउनु पर्ला जस्तो छ क्या अब।
1260 त डब्लुएसी चाहिँ मेरो छ सिन्धुमा, सप्तकोशीमा पनि आएछ।
सुन्नु न, तनाव जति चाहिँ सबै हामीलाई गाली खाने हामी अनि सरलाई त्यति पनि तनाव छैन होला।
दिपेन दाई,
ठिक्क पऱ्यो।
हेलो हेलो, दिपेन दाई,
हजुर डनजी हो,
मेरो आवाज आउँदैछ?
नरिसाउनु है दिपेन्द्र, तपाईँ धेरै नरिसाउनु, आजभोलि किन रिसाउनुहुन्छ होइन, कुल भएर कुरा गरौँ बाबा।
त्यो दाई 1150मा किनेर 930मा बेच्ने मान्छे म होइन दाई।
मरिसकेको छैन यार।
मैले चाहिँ के भनेको भने नि सर यहाँ सुन्नु, दिपेन्द्र सर यहाँ सुन्नु न मेरो कुरा,
हजुर हजुर
मेरो कुरा सुन्नु, मेरो कुरा पहिला सक्न दिनु न,
हामी चाहिँ अब नसुत्नु दाइ राति। अब
एकछिन एकछिन, म
मेरो कुरा
डनजी
कृष्ण,
सक्न दिनु न।
बोल्न दिनुहोस् न कृष्णजीलाई, बोल्न दिनुहोस्।
मैले चाहिँ के भनेको साथीहरूलाई भने साँच्चै टु बी अनेस्ट होइन, अब हाम्रो जति जति छ नकिनौँ पनि, त्यो नबेचौँ पनि, त्यो सिन्धु भन्ने अब जे जे छ हामी डुबेको त्यो अहिले नकिनौँ पनि नबेचौँ पनि, बरु हाइड्रो चलिरहेको छ, बरु यसो अलिअलि कुनै कुनै स्टक झुर स्टक पनि हुन्छ नि त, हाइड्रोतिर जाऊँ, हामी पनि अलिअलि पैसा कमाऊँ, लस कभर गरौँ, उही बढ्दैछ, हामी चाहिँ हेरेको हेरे त गरेर बस्नु भएन नि त होइन, हामी पनि त्यतै जाउँ, यसलाई छोडिदिउँ होइन। त्यो भनेको।
म त छोडी नै सकेँ, छोडिदिउँ होइन, छोडी नै सकेँ।
अझ अनि मैले के गरेको दिपेन्द्र सर सुन्नु, यो अप्पर तामाको चाहिँ 3-4 महिना अगाडि लिएको थिएँ कि 226मा, 226मा लिएको आयो 197मा, 1 रुपियाँ बढ्छ 2 रुपियाँ घट्छ। मलाई यस्तो दिमाग 1 रुपियाँ घट्छ 2 रुपियाँ बढ, यता 1 रुपियाँ बढ्छ 2 रुपियाँ घट्छ है। अनि मैले त त्यो फालेर चाहिँ हिँडेको 197मा,
198 छ अहिले।
197मा फालेको 1 रुपियाँ बढ्यो भने।
म यहाँ छु, मैले झन् 900मा किनेको अप्पर प्रिभियस बुलमा होइन, 11,000 किता, 11,000 किता हल्ला हल्लामा भल्युम आएर।
11,000
अनि पछि मैले 550मा बेचेँ, जग्गा बेचेको पैसाहरू थियो सबै माटोमा मिसाएको थिएँ मैले पहिलाको बुलमा,
अब साथीहरू यसै डुब्यो उसै डुब्यो होइन,
माटोको पैसा माटोमा गयो,
माटोमै गयो
यसै
माटोको पैसा माटोमा गयो।
भल्युमले गरेर। भल्युम अहिले पनि त्यस्तै भइरहेको छ नि सर, रार्दीमा एनजिपिएलमा भल्युम छ नि, यो माटोमा मिल्ने हो। म जस्तै मैले त दुःख पाइहालेँ, म त डुबिहालेँ, हजुरबाबुको जग्गा माटोमा मिलाइहालेँ, तर अब चाहिँ नमिलाउनु भन्छु है म चाहिँ एनजिपिएल र राडी।
होइन साथीहरू यस्तो गरौँ यस्तो गरौँ, हामी पनि चान्समा डान्स हान्ने हो, जे जति भइगयो फसो, अब अलिअलि ऋण खोजौँ, बरु गहना सहना केटीहरूसँग अब हुन्छ नि म्याडमहरूसँग छ भने बेचेर
कृष्णा कृष्णा त्यस्तो नबोल यार, त्यस्तो बोल्नुहुन्न।
ए हामी पनि जता जाउँ, हामी पनि उतै जाउँ, हाइड्रोतिर जाउँ साथीहरू, नबेचौँ सिन्धुलाई।
होइन, यस्तो रह्यो क्या दाइ, अब यो हामीसँग बोल्नुपर्ने बाध्यता भइसक्यो नि त।
ओ त्रिसना सिस्टर, ओ त्रिसना सिस्टर, मलाई त हेर्नु न, सिक्री किन्न दिएको पैसाले सप्तकोशी किने, अब घरमा जाँदा के लिएर लाएर जाने?
म हजुर दिपेन्द्र सरसँग उयो माग्नु न रानी हार एउटा ब्यास स्याज सिक्रीको साटो
कतारमा त 20,000 रुपियाँ सस्तो पनि छ।
दिपेन्द्रले आफ्नै रानीको हार त उडाइदिइसक्यो, मलाई के को दिन्छ
तृष्णा, त्यहाँ कतारमा त 20,000 रुपियाँ सस्तो छ नै सुन।
सुन छ त, सप्लाई गर्ने हो कि मलाई डाकै बनाउन आँटेको कि क्या हो? ग्रुपमा नि गाडी खुवाउने मलाई मात्र।
अन्त?
कम्तीमा त्यहाँ त त्यस्तो अप्ठ्यारो छैन हामीलाई, यहाँ त धेरै धेरै महँगो छ यार, हामीलाई त गाह्रो छ।
दिपेन्द्र सर म कताबाट पठाइदिन्छु, नेपालबाट लिएर लैजानु, पैसा पठाइदिनु, म पठाइदिन्छु।
ए बाबा तिमीहरू भोलि सुन न, त्यस्तो कुराहरू नगर, तिमी त छौ कतारमा, हामीलाई यहाँबाट सिबिआईले उठाएर लगिदिन्छ, सुन तस्कर हो यिनीहरू भनेर।
ए तिर्सना सिस्टर सुन्नु न, अस्ति तपाईँको झन् त्यो पैसा पक्रिएको थियो नि 25 करोड भन्दै थियो, सिन्धु किन ल्याएको पैसा पक्रियो, सिन्धु गयो
हो, तर अगर
ट्रेन त नि। त्यस्तो साथीहरू, त्यसो भएर दिपेन्द्र
25 करोडमा 2.5 करोड पनि
मैले यही सोचिरहेको थिएँ, यो 900मा अफर किन्ने कहाँ होला भनेको एडिजीलाई देखेँ यार, म त आज बहुत
सरले आफ्नै रानी
म यहाँ छु हौ, म जिउँदै छु होइन।
प्रसन्न भएँ भनेको।
फेरि कतिजनाले यहाँ मेसेज पनि हेर्नुभयो गफ हानेको भन्नुहुन्छ कि, तर मैले किनिया हो क्या, हो हो हो, यसमा दुई मात्रै छैन, मैले 550 पनि बेचेकै हो,
अनि कतिमा फाल्नु भयो त
ए मैले 226मा किनेर 197मा बेचेको हो।
त्यो पनि 11,000।
अनि यो किन्ने 900मा किन्ने चाहिँ को होलान् भन्ने सम्झेँ क्या एकपल्ट त्यो बेच्दै गर्दा। आज दर्शन पाएँ, लु म धन्य भएँ प्रभु।
अब भन्छ नि, दुनिया में इतना गम है, मेरा गम कितना कम है।
खै साथीहरू, अब रमाइलो रमाइलो हो होइन। अब त्रिसना सिस्टरले सुन बेच भन्नुभयो, मसँग त सुनको नाममा म त मेरो राशिलाई फाप्दा पनि फाप्दैन अरे
कृष्णाले त्यस्तो केही पनि बोलेको छैन है, फेरि यो गलत कुरा नभन।
सुन।
कृष्णाले सुन बेच भनेको छैन है।
मैले भनेको पैसा भनेको मात्र हो,
फेरि कोही कोही मान्छेहरू कतातिर होइन होइन, मसँग त जम्मा जम्मी 15,000को एउटा त्यो डायमन्डको
सुन्नु न।
मलाई त
पिनदेखि बाहेक केही पनि छैन।
कृष्णाले यो कुरा गर्दाखेरि
अब दाइ,
मलाई सम्झना निर्मल प्रधानको आयो कि एउटा घर छ बेच्नुहोस् दुईटा आउँछ।
अब तिर्सना म्याम, हाम्रो जेनिसा म्यामले त सुन्नुहुन्छ, हामी चाहिँ के बेच्ने दाइ?
मेरै साइडमा बसेर बोल्दै हुनुहुन्थ्यो कि एउटा घर।
होइन होइन, मार्केटमा फसेपछि के के भन्दा रहेछन् के मान्छेहरूले पनि साँच्ची हो।
दाइ?
होइन, मैले जेनिसा सुन बेच,
त्यतिखेर हामी कम मोटिभेट भएको थियौँ त सरको कुराले।
हजुर हजुर,
जेनिसा मैले सुन बेच्नु भनेको होइन, जता जता हावा चल्छ हामी नि उति उति भाग्ने हो, अटोमा काम छैन।
के बेचेर भाग्नु, किडनी बेचेर भाग्नु सिद्धिसक्यो।
तृष्णा, तिमी जेनिसालाई 5 लाख रुपियाँ ट्रान्सफर गरिदेऊ, ऊ खुसी भइहाल्छ,
जेनिसाले बिहे गर्छ र भाग्छ, मलाई ब्लक गरिदिएर।
बिहे गर्छ।
के गरेर भाग?
आज भोलि त्यसैले धेरै टिकटक बनाउँदो रहेछ,
अँ हो, बिहे गर्नलाई।
बारम्बार भन्छ मैले सिन्धु किनेको, सिन्धु किनेको, किनभने मान्छे केटोलाई विश्वास होस् तृष्णा यो जेनिसासँग धेरै पैसा छ भनेर।
दिपेन सर अर्को स्टोरी।
होइन, जेनिसालाई भइसक्यो, मैले खोजिसकेँ। अस्ति नै सेयर मार्केट जानेको केटी चाहियो भनेको थियो, जेनिसा छ भनिदिएर छु मैले। नर्स खोजेको त थाहा थियो।
तपाईँ हाफ हाफ बर्बाद हुनुभएको छ भने पुरै बर्बाद गर्न जेनिसा सिस्टर छ हाम्रो।
अँ म बर्बाद गर्न दिपेन्द्र छ।
बाप रे बाप।
अब आजको केही महिनापछि हाम्रो सबैभन्दा बबाल हट केक भनेको सिन्धु हुन्छ। जोसँग सिन्धु छ त्यसलाई जो जो केटाकेटीले पनि म्यारिज
ए भाइ, यहाँ रमाइलो गर्छ तिमी।
यस्तो के साँच्ची होइन, म त अलि पछि आएँ, के कुरा थाहा भएन होइन।
म्यारिज।
हाँसी मजाक ठट्टा भनेको एउटा पार्ट अफ लाइफ भयो होइन, आर्ट अफ लाइफ पनि भयो। अब टेन्सनमा कति बस्नु त होइन, यसो रमाइलो पनि गरौँ, ठट्टी मजा भनेको आफ्नो ठाउँमा छ होइन। तर अब कुरा खासमा के भयो त, खासमा हाम्रो सिन्धुको बारे चाहिँ के भयो, म